पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेली श्रृङ्खला
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास, न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा, गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैनन् यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
हामी कहाँ दौरा सुरुवाल, चौबन्दी चोली, कोट पाइन्ट कपडा साथै भात गौले, ढाका टोपी तथा दुला टोपी पनि सुपथ मूल्यमा पाइन्छ। बिलबेड कपडा पसल, खैरनी 8 पर्सा चितवन। प्रोपाइटर विकास अधिकारी, 9865046454, 9806807225। सम्पूर्ण किसिमका लेडिज आइटमको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क ladies zone, Khairani 8 Parsa Chitwan. Proprietor Rajan Raut, mobile 9845770653
र 9865423320।
NS computers, telephone extension, biometric system, laptop, computer printer, CCTV camera र एसेसरिज मोबाइल खरिदका लागि हामीलाई सम्झनुहोस्। प्रोपाइटर रमेश श्रेष्ठ, खैरहनी 8 Parsa film hall road Chitwan. Mobile 9845140941, 9855043941, 9865250949। हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क एलिसा फेन्सी स्टोर, खैरनी 8 पर्सा चितवन। प्रोपाइटर सुदन गिरी, मोबाइल 9855066077। बैंक तथा वित्तीय संस्था लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी, मोबाइल 9845342867।
तिरिमिरी झ्याई।
कता गएर आइस है बोरा बोकेर?
ए तल बजारसम्म गएको थिएँ, मलको हाहाकार रहेछ अहिले, त्यही भएर यो पाएको बेलामा अलिकति यसो लिएर आउँ कि भनेर नि।
ए हो र, ल राम्रो भयो। अहिले त कति कृषकहरूले मल पाएकै छैनन् रे, हाहाकार छ रे त।
खै के हो के हो, कृषकले भनेको बेलामा मल पनि पाउँदैनन्, अनि त्यही माथि बल्ल बल्ल धान उत्पादन गर्यो, अनि उत्पादन गरिसकेपछि धानको मूल्य पनि पाउँदैनन्। ल हेर त हरिबिचो। अनि तैँले अहिले अर्को ट्याक्सको कुरा त थाहा पाइस् होला नि?
किन नसुन्नु, जे गर्दा नि ट्याक्स रे, गाई पाले भैँसी पाले नि ट्याक्स रे, बाख्रा साख्रा पाले नि ट्याक्स रे। होइन गर्न खोजेको के हो कुरो घुमाइ घुमाइ।
खोइ कि खोइ कि, त्यही माथि अहिले त दोस्रो बिहा पनि गर्न नपाउने अरे, त्यही माथि हेर त हामीलाई गाह्रै परा जस्तो छ।
हो र, झन् राम्री मुया पट्याएर यसो बिहे गरौँला भनेको त। ओहो त्यहाँ हेर्न, त्यहाँ प्रमुखले बिहे गरेर हेर कति राम्री, आहा त्यस्तै पाए त मैले पनि गरौँला भनेको त त्यस्तो पो रहेछ कुरो घुमाइ घुमाइ।
हो नि, अब धेरै सोध्ने बेला आएछ रे केटा, जुवा तास खेल्नेलाई त सिधै अब जेल लाने अरे नि त।
हो, यो कुरो चाहिँ सही हो है, कुरो घुमाइ घुमाइ गर्नु यस्तै गर्नुपर्छ कि।
हुन त हो, राम्रै काम हो, राम्रो काम गर्नेलाई त राम्रो भन्नु पर्यो नि त।
बाटो बाटो माग्न बस्छ नि ती मगन्तेहरू, तिनीहरूको समेत ट्याक्स रे। होइन, के गर्नु खोज्या हो यो?
माग्नेले नि ट्याक्स तिर्ने अरे, अनि उनीहरूको व्यवसाय नै बन्द गराएपछि कसरी ट्याक्स तिर्ने त?
व्यवसाय रे। होइन, के भन्छ यो कुरो घुमाइ घुमाइ, के व्यवसाय?
ल तँलाई थाहा छैन, बाटा बाटा भाँडो थापेर बस्छन्, माग्ने व्यवसाय। ल ल, अब चारैतिर यो ट्याक्सको विरोध चाहिँ गरेका छन् जनताहरू, अब कतिको सफल हुने हुन्।
के सफल हुने हो? अब सफल हुँदैन। गरिब सोझा सादा मर्या मरैछन्, ठुला बडालाई केही हुँदैन, यस्तै छ यहाँ।
ल त नि ल, अब जति गफ गरे नि त्यस्तै हो।
ल हो त, ल ल ल ल।
ल अहिले छुट्यौँ है त, ल गरौँ न, ल ल ल।
होइन किन लखेडा तपाईँले?
म अहिले ट्याक्स विभागको मान्छे हजुर। उसले बाटोमा बसेर अघि छोरी श्रीमतीलाई चाहिँ जिस्काउँदो रहेछ, त्यसैले ट्याक्स लगाउँ भनेर लखेटेको।
केटी जिस्काउँदा ट्याक्स, अनि केटी नजिस्काएपछि कसरी लप पर्छ त?
ल कसरी पर्छ मलाई नसिकाउनुहोस्, मलाई त्यो कुरो थाहा हुँदैन। फेरि तपाईँले बोल्नुभएको कुरामा पनि ट्याक्स लगाउनु पर्ला। ल म लागेँ।
हेर केटी हो, अहिले त लभ पार्न नि लास्ट गाह्रो यार।
होइन, लपार्ने चाहिँ किन नि गाह्रो?
किन गाह्रो नहुने, अर्काको बुढालाई हेर्न नि नपाउने रे। अनि अहिलेको केटाहरू हेर्न सबै प्याक।
हो र, अर्काको बुढालाई हेर्नै नपाउने भएपछि त गाडी कसरी जाने त? अहिलेको केटाहरूसँग कहाँ पैसा त हुँदैन।
त्यही त, लास्टै टेन्सन भयो। त्यही त।
होइन, अर्काको बुढाले हेऱ्यो भने के हुन्छ? झन् लपार्यो भने त।
के हुनु नि, अहिले ट्याक्सको कुरा सुनि है तिमीहरूले, झन् जेल जानुपर्छ जेल।
ए हो र?
त्यही त, त्यो कसरी लभ पर्ने त त्यसो भए? यसलाई भने ढुक्क छ, कुकुरे छँदैछ क्यारे।
हो हुन त, तर बाले पनि बिहे गर्नु देला जस्तो लाग्दैन मलाई।
देला नि, ल ल त चिन्ता नगर न, हामी भनिदिइहाल्छौँ नि।
अँ त नि,
ए छोडिदियो सब कुरा, तर केटी हो मेरो बिहेमा चाहिँ फुल इन्जोय गर्नुपर्छ है सबैजना।
भइहाल्छ नि।
भइहाल्छ नि, हुन्छ हुन्छ।
तिरिमिरी झ्याई,
हामी कहाँ दौरा सुरुवाल, चौबन्दी चोली, कोट पाइन्ट, कपडा साथै भात गौले, ढाका टोपी तथा दुला टोपी पनि सुपथ मूल्यमा पाइन्छ। बिलबेर कपडा पसल, खैरनी 8 पर्सा चितवन। प्रोपाइटर विकास अधिकारी, 9865046454, 9806807225। सम्पूर्ण किसिमका लेडिज आइटमको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क ladies zone, Khairani 8 Parsa Chitwan. Proprietor Rajan Raut, mobile 9845770653।
र 9865423320।
NS computers, telephone extension, biometric system, laptop, computer printer, CCTV camera र एसेसरिज मोबाइल खरिदका लागि हामीलाई सम्झनुहोस्। प्रोपाइटर रमेश श्रेष्ठ, खैरहनी 8 Parsa film hall road Chitwan. Mobile 9845140941, 9855043941, 9865250949। हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क एलिसा फेन्सी स्टोर, खैरनी 8 पर्सा चितवन। प्रोपाइटर सुदन गिरी, मोबाइल 9855066077। बिना फेसन कलेक्सन। हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। खैरनी 8 पर्सा बजार cinema road Chitwan. Proprietor Bina Shah, mobile 9865418839, 9821887356। Bank तथा वित्तीय संस्था लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी, मोबाइल 9845342867।
तिरिमिरी झ्याई,
होइन उपप्रमुखज्यू, सचिव त कुटपिटमा परेछन् नि, के हो कुरा?
ट्याक्सको विषयमा आन्दोलन छ, सायद त्यही विषयमा चाहिँ कुटपिटमा परे होला।
अनि हाम्रो प्रदेशको राजधानी भएको घर छ नि, त्यो चाहिँ कसको हो?
कस्तो प्रश्न सोध्नुहुन्छ तपाईँ? घर कसको हुनु नि? घर धनीको नि।
त्यस्तै भएर होला प्रहरीको नि अहिलेसम्म घर नबनेको।
के भन्नुहुन्छ तपाईँ? कहाँ बनेन प्रहरीको घर?
भूकम्पमा परेका प्रहरी चौकीहरू त त्यो रातो स्टिकर टाँसेको डरमा बसिरहेछन् भने अनि जनतालाई चाहिँ के सुरक्षा दिन्छन्?
त्यस्तो नभन्नु न, बन्दैछ, बनिहाल्छ नि।
बनिहाल्छ नि होइन, बनाइहाल्नु।
बन्छ।
बज्या फुलले धन्य मारे नै, कति दौडाएको दौडाउनु।
होइन टुल्के सोल्टी के को स्या स्या हो भने पुरै म्याराथनै सुरु भयो क्या हो?
म्याराथन चाहिँ होइन, करको दौड चाहिँ सुरु भयो बज्या फुल।
के भो र, किन यस्तरी दौडेको?
अब विश्वमा केटीको जनसङ्ख्या कम छ अरे, अब यसो अर्का श्रीमती भने पनि बिहा गर्नु भने यसो हेरेको, अब त्यसमा पनि कर लाग्छ अरे बज्या फुल।
तिमी जस्ता बुढालाई कसले छोरी दिनु भने यहाँ मैले त पाएन। अब देशमा जनसङ्ख्या किन नघट्नु भने केटीहरूको कसैले छोरी जन्माउनै मान्दैन।
अब विश्वमा केटीको जनसङ्ख्या कम छ अरे, यसो अर्काको श्रीमती भए पनि यसो हेरेर बिहा गरौँ भने त्यो कर विभागको हाकिम बज्याले धन्दै मारे नै दौडाएर।
नातिको चिन्ता नगर न, पहिला आफ्नो चाहिँ बिहे गर न यहाँ।
मेरो त यो हालत छ, अब यस्तै हुँदै गयो भने त त्यो नाति बज्याको बिहे कसरी गर्नु है बज्या फुल?
अस्ति त्यही भएर त धन्दै नमारेको नि।
मान्छे नपाएपछि बोटो लिएर जो भने पनि त लानु पऱ्यो नि है बज्या फुल।
ल अब यस्तो कुरा जति गरे नि यस्तो हो, मलाई अलि हतार छ, हापेबाला छोरी फकाउनु जानु हो के। ल म लागेँ है त।
ल यसो गर न, मैले एउटा यसो बुढी कन्या भने एउटा राम्री खोज न, बिहे त गर्नु पऱ्यो नि है त।
त्यस्तो कुनै आयो भने चाहिँ म तिमीलाई सम्पर्क गरौँला के बुढा, चिन्ता नगर।
ल ल बोझ खालास् कि बरु।
ल ल बुढा, ल मलाई चाहिँ लागेँ है।
ल ल ल।
अचम्म छ क्या यो बिहे भन्ने चिज यस्तै हुँदो रहेछ। रातिमा त्यस्तै दिउँसोमा पनि खानु नलाग्ने रहेछ। त्यही भएर चाहिँ मान्छेले चाहिँ नि बिहे भनेपछि मर्यादै गर्दो रहेछ। के हो ताम्रोले चाहिँ नि अल्झाउँछ होला क्या, अचम्म छ क्या। सुतिसकेपछि के हो अचम्म छ क्या। को हो तपाईँहरू?
हामी कर विभागबाट।
हुन अचम्म छ क्या। अनि यहाँ बुढाबुढी सुतिरहँदा अनुमति नलिकन चाहिँ किन छिर्नु भएको छ नि तपाईँहरू?
बिहा गर्नुभयो दर्ता गर्नु पर्दैन।
अनि के को दर्ता भन्नुहुन्छ तपाईँ?
अब यसरी बस्न पाइँदैन।
बस्न पाइँदैन। हुन अचम्म छ, के भन्नुहुन्छ तपाईँ?
अब यसरी बसेमा कर लाग्छ।
कर लाग्छ।
अबदेखि श्रीमतीसँग दिउँसो 3 घन्टाभन्दा बढी बसेमा र राति 8 घन्टाभन्दा बढी सुतेमा कर लाग्छ।
हुन अचम्म छ क्या, करै पो लाउँछ।
अनि घरमा गाईबस्तु छै छैन? बाख्रा, साइकल। ल त्यसो भए ठिक छ, हामी लाग्यौँ। यी कुराहरूमा ख्याल गर्ने गर्नु।
हुन अचम्म छ क्या, के भएको नेपाल? तपाईँको चाहिँ बाख्रा पाल्यो, बाख्रामा चाहिँ ट्याक्स भनेको छ। भैँसी पाल्यो, भैँसीमा चाहिँ ट्याक्स लगाएको। ल भन्नु त तपाईँ हुँदा हुँदा अब चाहिँ अहिले बिहे गरेर ल्याएको यसो अँगाल हालेर सुतौँ भनेको, अब सुत्दाखेरि पनि ट्याक्स। यो बाबा चाहिँ गरिखान नदिने भयो। कुन दिन नेपाली चाहिँ चर्पी गएको छ त ट्याक्स दिनुपर्छ, मार्ने भयो चाहिँ नेपालीलाई। हुन अचम्म छ, मर्छन् के हो? कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। यो सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कर बढाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। कर बढाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। यो सरकार राजीनामा दे, यो सरकार राजीनामा दे। गाउँका प्रमुख राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कर बढाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। राजीनामा दे, राजीनामा दे। ए प्रमुख देश छोड, ए प्रमुख देश छोड। कर बढाउन पाइँदैन, यस्ता लुते हाकिम चाहिँदैन।
के हो तपाईँको पारा?
अनि हाकिम साहब, तपाईँले गर्न खोजेको के? यस्तो विधि कर बढाएर जनताको ढाड सेक्न पाइन्छ?
कर मैले बढाएको हो, माथिबाट जे आदेश आयो मैले त्यही गर्नु परेन।
माथिबाट आदेश आएको भन्दैमा जनताको ढाड सेक्ने गरेर यस्तो काम गरेर तपाईँलाई लाज शरम लाग्दैन?
तपाईँलाई जे गर्नु मन लाग्छ मन्त्रालयमा गर्नुहोस्, अहिले मलाई हतार छ, म निस्केँ।
कहाँ हुन्छ त्यस्तो? धनीलाई किन छुट दिने? फेरि भोलि नगरपालिका आएर हडताल गर्नु नपर्छ है। फेरि हाकिमजी तोडफोड हुन्छ भोलि।
तोडफोड हुन्छ नि सबै याद राख्नु।
तपाईँलाई जे मन लाग्छ मन्त्रालयमा गएर गर्नुहोस्, अहिले यहाँ डिस्कस हुँदैन। अफिसमा आउनुहोस्, कुरा गरौँ। अहिले म लागेँ।
तिरिमिरी झ्याई।
हामी कहाँ दौरा सुरुवाल, चौबन्दी चोली, कोट पाइन्ट, कपडा साथै भात गौली, ढाका टोपी तथा दुला टोपी पनि सुपथ मूल्यमा पाइन्छ। बिलबेट कपडा पसल, खैरनी 8 पर्सा चितवन। प्रोपाइटर विकास अधिकारी, 9865046454, 9806807225। सम्पूर्ण किसिमका लेडिज आइटमको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क ladies zone, Khairani 8 Parsa Chitwan. Proprietor Rajan Raut, mobile 9845770653।
र 9865423320।
NS computers, telephone extension, biometric system, laptop, computer printer, CCTV camera र एसेसरिज मोबाइल खरिदका लागि हामीलाई सम्झनुहोस्। प्रोपाइटर रमेश श्रेष्ठ, खैरहनी 8 Parsa film hall road Chitwan. Mobile 9845140941, 9855043941, 9865250949। हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क एलिसा फेन्सी स्टोर, खैरनी 8 Parsa Chitwan. Proprietor Sudan Giri, mobile 9855066077। Bina fashion collection. हामी कहाँ लेडिज तथा जेन्ट्सका आधुनिक डिजाइनका मौसम अनुसारका स्वदेशी तथा विदेशी ब्रान्डका कपडाहरू सुपथ मूल्यमा पाइन्छ। खैरनी 8 पर्सा बजार cinema road Chitwan. Proprietor Bina Shah, mobile 9865418839, 9821887356। Bank तथा वित्तीय संस्था, लिभिङ रुम डेकोरेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। होम डेलिभरीको पनि सुविधा रहेको सहर्ष जानकारी गराउँदछौँ। साथै रिलायन्स पेन्टको आधिकारिक विक्रेता समेत रहेको जानकारी गराउँदछौँ। प्रोपाइटर श्यामनारायण चौधरी, मोबाइल 9845342867।
तिरिमिरी झ्याई।
एम्बुलेन्स बेच्न पाइँदैन, यस्ता उपप्रमुख चाहिँदैन। वडाको एम्बुलेन्स खोइ।
ए उपप्रमुख खै एउटा एम्बुलेन्स?
खोइ
खै
होइन, मलाई के थाहा थियो नि, म निर्वाचित भएर आएको 16 महिना भयो, त्योभन्दा अगाडि नै थिएन, मलाई के थाहा थियो?
अनि
यस्ता उपप्रमुख चाहिँदैन, एम्बुलेन्स बेच्न पाइँदैन।
अब त 9 पनि बज्यो, भोलि बिहान 5 बजीसम्म मजाले सुतिन्छ। त्यसपछि कर पनि तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन।
के रे बुढो?
हो त, प्रमुख 3 घन्टाभन्दा बढी सुतेर धन्दै करमा परेनछन्। अब त 9 पनि बज्यो, म त सुत्छु।
आइ कता जान लाग्यो कालु?
तिमीलाई भेट्न आएको
हो र एकछिन बस्नु नि त त्यस भए आऊ।
ए बाटोमा बस्नु।
ए के हुन्छ त भने आऊ न आऊ, म भएपछि नडराउ नि तिमी। अनि आज तिम्रा पिलन डारे बाउ चाहिँ कहाँ गयो नि? खुब टाइम मिलाएर भेट्न आयौ त।
बाउ उता मल लिन गएको थियो नि, त्यही भएर आएको नि। कति भेट्न मन लाग्छ, के गर्नु टाइमै पाउँदैन मलाई भेट्न।
हो र कालु, त्यस भए आज एक किस खाइदिउँ नि त।
छ्या यस्तो बाटोमा लाज लाग्नु।
एक किस देऊ नि त कालु, त्यस भए देऊ न भने देऊ, केही नि हुन्न ल देऊ।
छ्या लाज लाग्छ।
होइन तपाईँले के अरे भने यस्तो हड्डीको दुःख पाउनु लाग्यो क्या हो?
यसो पनि ट्याक्स लाग्छ नि बाबु।
नचौँ जग्गा। अँ ल ल ल, त्यो बजेट चाहिँ नि फ्रिज नहुने हिसाबले चाहिँ काम गर्नु होला है त। हो र, आन्दोलन पनि गरेका छन्।
नमस्ते प्रमुखज्यू।
नचौँ नमस्कार, ल बस्नु। ल अहिले राखेँ है त, म तपाईँलाई भोलि कल गर्छु है त। ल
कोसँग हो यसरी फोनमा व्यस्त प्रमुखज्यू?
नचौँ जग्गा, अहिले यो ट्याक्स बढ्यो भन्ने विषयमा चाहिँ नि आन्दोलन भइरहेछ अरे, त्यही विषयमा चाहिँ फोन आएको थियो, त्यही भएर। रञ्जना पानी ल्याउँदा बा कुरे बाबुलाई।
अनि प्रमुखज्यू हेर्नुहोस् त हाम्रो गाउँको खोलाको हालत, बाँध फुटेर गएको, के भयो भने त्यस्तो?
हुन अचम्म छ क्या। अब चाहिँ बाँध बाँधेकै छ क्यारे, तपाईँको चाहिँ वर्षेनी आउँदाखेरि त्यसमा बजेट लगाएकै छ क्यारे। अब चाहिँ नि त्यो खोलो आउँछ, यता पस्छ उता पस्छ, अब त्यो चाहिँ मैले के ग्यारेन्टी लिन सक्दिनँ। अब के गर्ने त नि? हुन अचम्म छ क्या, के गर्ने त नि मैले?
पुल पनि बन्या छैन त प्रमुखज्यू।
हुन अचम्म छ क्या, बजेट अलिकति थोरै आएको थियो, त्यो भएको भएर चाहिँ बनाउन सकिएन, अर्कोचोटि बजेट आउँछ पक्का भन्छ।
आउँछ थोरै बजेट, अनि यत्रो घर चाहिँ कहाँबाट बन्यो नि?
होइन त्यस्तो बनिहाल्छ नि। अनि सुन्नु न हजुर, त्यहाँ पल्लो गाउँमा त त्यो माइली काकीलाई बक्सीको आरोपमा त मजाले कुटेछ नि त।
ए हो र, त्यस्तो पो भएछ। त्यस्तो हो भने अब चाहिँ मैले छानबिन समिति चाहिँ बनाएर दोषीलाई चाहिँ कारबाही चाहिँ गराउनै पर्छ भनेर चाहिँ भन्छु क्या। हुन अचम्म छ क्या।
अब समाज उस्तै छ, अन्धविश्वास उस्तै छ, होइन त?
होइन हजुर, यो कामलाई चाहिँ छिटै एक्सन लिनुपर्छ है।
हुन अचम्म छ क्या। यस्ता खालका चाहिँ कुरीति, यस्ता खालका चाहिँ अन्धविश्वास चाहिँ बढ्दै गयो भने मान्छेलाई चाहिँ जिउँदै जलाउने, तपाईँको चाहिँ दिशा पिसाब खुवाइदिने त्यस्ता खालका चाहिँ कामहरू चाहिँ भएका छन्। अब चाहिँ यो समाजलाई चाहिँ रूपान्तरण गर्नलाई तिमी हामी जस्ता युवाहरू चाहिँ मिल्नुपर्छ, समाजलाई चाहिँ सकारात्मक बाटोतर्फ चाहिँ लैजानुपर्छ। त्यस्ता खालको चाहिँ बोक्सी प्रथा भन्नेदेखि लिएर चाहिँ अन्धविश्वासका कुराहरू चाहिँ ल्याउनु हुँदैन। अब चाहिँ हामी जस्ता युवाहरूले अब गर्न सकेन भने कसले चाहिँ गर्छ ल भन त?
हो प्रमुखज्यू, यो कुरो त सही हो नि।
त्यो भएको भएर अब चाहिँ चेतनाको कार्यक्रम चाहिँ गर्नुपर्छ। अब यस्ता खालका कुरो त्यसलाई चाहिँ हुन दिनु हुन्न है त। ल।
हुन्छ हुन्छ प्रमुख।
तिरिमिरी झ्याई, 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 तिरिमिरी झ्याई।